Hello everyone, namaste. My name is Krishna Gurung. Welcome back to new travel series of Gumfi Nepal. अनि this time we are heading to Mardi Himal trek, which is located at Kaski district. अनि यसका हाइटको बारेमा भन्नुपर्दाखेरि चाहिँ 4200 meter above the sea लेभलमा पर्छ। सो ढिलो नगरिकन let's book a inDrive. अनि त्यसपछि ग्रुप कोअर्डिनेटरसँग हामी भेट्छौँ, इन्टरेक्ट गर्छौँ and see you in Mardi है त guys, stay tuned. So guys, right now we are at bus park है। अनि मसँग हुन्छ भ्यालिन दाई, हाम्रो वाक नेपाल वाकको फाउन्डर भनौँ न। अनि हामी उहीँसँग जस योपालिको ट्रेक चाहिँ गइरहेको छौँ होइन, उहाँले नै कोअर्डिनेट गर्दै हुन्छ, उहाँ र विराज दाईले।
ओके, अब मर्दी ट्रेकको बारेमा खासै भन्नु पर्दैन होला होइन। यो चाहिँ सर्ट स्विट अनि एकदमै फेमस ट्रेक नेपालको होइन। बिगिनर्स चोइस चाहिँ फर्स्टमा चाहिँ मर्दी नै आउँछ। अनि दामी भ्यू अन्नपूर्ण एरियाको, अन्नपूर्ण माउन्टेन्सहरूको, मर्दी हिमालको होइन। अब सर्ट भन्दाखेरि त्यति साह्रो सर्ट पनि छैन है, हामी 23 किलोमिटर चाहिँ हिँड्छौँ उकालै मात्रै होइन, उकालो तेर्सो गर्दै। अनि फेरि झर्न पनि हामी लगभग 14-15 किलोमिटर झर्छौँ होइन, ओह्रालो ठाडै ओह्रालो। सो त्यति इजी पनि होइन, तर हाम्रो आइटेनरी इजी नै छ। ट्रेकको बारेमा चाहिँ त्यति नै हो अहिले। ल,
अनि यो ट्रेक चाहिँ लगभग 4 to 5 डेजमा चाहिँ मजाले कम्प्लिट हुन्छ है। अनि एकदम बजेट फ्रेन्डली ट्रेक हो। So if you guys are interested है, वाक नेपाल वाकलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूलाई।
ओ thank you.
यहाँबाटै प्रमोसन गरिरहेको छु मैले। अनि दाइ, हाम्रो बसको यात्रा चाहिँ कहाँसम्म हुन्छ?
बसको यात्रा काँडे भन्ने ठाउँसम्म छ, त्यो चाहिँ पोखराबाट अलिकति पर हो। अनि अब हामी मुगलिनबाट पोखरा, अनि भोलि बिहान पुग्छौँ हामी।
अनि हाम्रो लाइक डे वानको डेस्टिनेसन चाहिँ कहाँसम्म हुन्छ?
डे वानमा हामी फरेस्ट क्याम्पसम्म हिँडेर जान्छौँ, अनि त्यहीँ हाम्रो स्टे डिनर त्यहीँ हुन्छ फरेस्ट क्याम्प। अनि डे टूमा हाई क्याम्प, अनि डे थ्रीमा चाहिँ हामी उस्तै पऱ्यो भने पोखरातिर आइदिन्छौँ कि होइन, ओह्रालो हिँड्न सक्यो भने ओह्रालो त्यस्तो गाह्रो नहोला भन्ने अहिलेसम्मको चाहिँ आकलन हो।
ओके गाइस है, stay tune for more update, तपाईँहरूलाई देखाउँदै गर्छु। या
आज 9 बजे नै हामी नाइट बसमा खाना खाँदैछौँ। यो चाहिँ अचम्म भइरहेछ, किनभने जहिले पनि 10 त कटेकै हुन्थ्यो, नभए 11-12 बजे नै खान्छौँ हामीले। मध्य निन्द्रामा उठेर खाना खानु पर्दाखेरि चाहिँ टेस्ट बिग्रिरहेको हुन्थ्यो। आज चाहिँ 9 बजे हामी खाना खाँदैछौँ। होपफुली खाना पनि मिठो होस् होइन, अनि भरे निन्द्रा पनि डिस्टर्ब भएन। कुन ठाउँमा छौँ हामी? Green garden hotel. यो चाहिँ अब सार्वजनिक गाडीले जहाँ रोक्यो हामी त्यही ठाउँमा खाने गरेका छौँ। We can only pray कि यो खानेकुरा चाहिँ मिठो छ भनेर।
नमस्ते, मेरो नेपाली नाम सञ्जीव गुरुङ, तर म कोरियन हो। Nice to meet you. धेरै आशा गर्दैछौँ मार्दीमा कस्तो होला। त्यो भिडियोमा त धेरै राम्रो भ्यू देख्यो, अनि त्यही भएर हामी प्लान बनाएर जाँदैछौँ। अलि राम्रो साथीहरूसँग हिँड्छौँ। अब खाना खाने टाइम भयो अनि भोक लाग्यो, अब खाना खाएर भेटौँला। धन्यवाद।
9 बजे खाना खायो फर्स्ट टाइम, अघि नै भनिसक्यो होइन। मलाई अरू ठाउँको हेरी चाहिँ हाइवेकै खाना यो चाहिँ ठिक पनि लाग्यो भन्ने हो त, तर कृष्णलाई चाहिँ ठिक लागेन अरे। अब आइडन है ठ्याक्कै के भइरह भनेर। अब त्यस्तो धेरै हाइवेमा खाना पेल्न चाहिँ हुँदैन होइन, धेरै मिठो भयो भन्दैमा धेरै खाने अथवा खाँदै नखाने पनि गर्नुहुन्न भन्छ। सो ठिक्कले खाइएको छ। अनि बरु भोलि बिहान अलिकति खाजा धेरै बढी पेल्ने प्लानमा छौँ हामी। मलाई चाहिँ मिठो लाग्यो कृष्ण। ल अब गुड मर्निङ भन्ने बेला भइसक्यो। हामी काँडेमा 4:30 बजे आइपुगेर अब चाहिँ हामी अस्ट्रेलियन बेस क्याम्प माथितिरको यात्रा सुरु गरिसकेका छौँ। 2 घन्टाको इस्टिमेट हो। डिस्टेन्स पनि खासै धेरै होइन, त्यही 2.5-3 किलोमिटर जति हो, तर उकालो भएकोले गर्दाखेरि अलिकति बढी टाइम हामीले राखेका छौँ। All good. अब त्यहाँ गएर हामी ब्रेकफास्ट खाने प्लान छ।
good morning guys from Australian base camp है। हामी चाहिँ यहाँ 5:45 बजे आइपुगिसकेको छौँ। अनि हामी यहाँ आइपुगेर चाहिँ मिठो सनराइज हेऱ्यौँ है, खाजाको प्रतीक्षामा छौँ। हाम्रो विराज दाइले खै कसलाई कल गर्नुभएको, ताप्लेजुङतिर लागेछ। अहिले उहाँ पनि फोटो सेसनमा हुनुहुन्छ। अनि यहाँ मसँग हुनुहुन्छ हाम्रो भ्यालिन दाई।
के छ र मैले भन्नुपर्ने, अब यस्तो दामी छ है, भ्यू देखाइदेऊ न पहिला, क्यामेरा घुमाउ त ल। अनि भ्यू यस्तो दामी छ होइन, भर्खर सनराइज भइरहेछ।
ए भ्यू त
अनि हामी चाहिँ मर्दी ट्रेकमा चाहिँ अन्नपूर्ण साउथ, अन्नपूर्ण टू, मर्दी सबै हिमालहरू हेर्दै अनि त्यसमा सनराइज अनि त्यसमा फ्लोटिङ क्लाउड चाहिँ अब योभन्दा दामी दिन कहिले हुनै सक्दैन। त्यही नै आज बिदा पनि छ साकेलाको सबैजनालाई शुभकामना छ। 7 बजिरहेछ।
अनि हामीले चाहिँ दामी हट एयर बलुन पनि देखेको थियौँ है, एकदम क्लाउडको माथि ठिक्क त्यतिखेर सनराइज भइरहेको थियो।
हेलो, मेरो नाम चाहिँ अरोमा तामाङ अनि यो चाहिँ मेरो मम्मी।
म रञ्जना तामाङ।
अनि उहाँ चाहिँ हाम्रो अर्को अङ्कल ट्रिपमा आउनुभएको।
राज लिम्बू।
अनि हामी चाहिँ भर्खरै सनराइज हेऱ्यौँ अस्ट्रेलियन क्याम्पबाट। हामी चाहिँ बिहानै छिटै बस चढेर 1 घन्टा 17 मिनटमै अस्ट्रेलियन क्याम्प आएका थियौँ। अनि अब चाहिँ हामीले राम्रो सनराइज हेर्न पाइरहेको छौँ। त्यति हो अहिलेको लागि चाहिँ। अब कहिले खाजा खान्छौँ होला, भोक लागिसक्यो।
Dreamt of a melody, a traveler's song of wild clay mountains to hitchhike along. Roads never ending, see no one for miles, but my dream caught a blaze to the sound of the siren. Go back to sleep and wake up when it's over. It must be hard having the world on your shoulder while you're high and mighty, watch we're going down. So turn on your camera for the truth to be found.
So guys है, अहिले चाहिँ हामी अस्ट्रेलियन बेस क्याम्पमा भर्खरै खाजा खाइसक्यौँ। अनि खाजामा त्यही हो एज युजल अब टिबेटियन ब्रेड अनि चिया, अन्डा, तरकारी। अनि अब हामी निस्किने तर्फमा छौँ। खाना खाने कहाँ हुन्छ भन्दाखेरि यता लभली हिल भन्नुभएको छ है हाम्रो विराज दाइले। अनि त्यही हो, बाटोमा अब के कसो हुन्छ अब होइन, जर्नी तपाईँहरूलाई म देखाउँदै गर्छु। Yeah that's it guys. So दाइ, हाम्रो खाजा खाने पोइन्टदेखि माथि खाना खाने पोइन्टसम्मको एलिभेसन र डिस्टेन्स कति छ भनिदिनु होला।
हामी तल चाहिँ लगभग 2000 अलिकति मात्र बढी थियौँ। अब चाहिँ हामी माथि 2300 मिटरको हाइटतिर पुग्छौँ खाना खाने पोइन्ट चाहिँ। अनि डिस्टेन्स चाहिँ 6 किलोमिटर।
खाजा के कस्तो लाग्यो तपाईँलाई?
खाजा अब ठिकै हो, एभरेज। मलाई चाहिँ भन्ने बेला त्यस्तो मनपर्छ होइन, हल्का चिल्लो भएको मलाई प्रब्लम लाग्दैन, हिँड्दाखेरि त्यतिकै पनि पचिहाल्छ। Taste wise good.
दाइलाई पानी खाने बोतल छोडेर कतिको रिग्रेट लागिरहेको छ?
त्यो चाहिँ मेरो एकदम प्यारो बोतल थियो होइन, मैले दुइटा काम सँगै गरिरहेको थिएँ, दुइटा काम हुँदा एउटा कम्प्लिट भयो, एउटा चाहिँ भएन।
सो अहिलेसम्मको जर्नी अनि ट्रायलहरू चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
दामी दामी। अब हिमाल मजाले आफ्नै आँखा अगाडि हेर्न पाइराखिन्छ होइन, जङ्गल पनि छ, ट्रेल पनि बब्बाल छ, फेरि सेड पनि त्यस्तै छ होइन, जङ्गलमा सेड पनि छ, त्यस्तो धेरै गर्मी पनि हुँदैन। अनि अब टिम पनि बब्बालै छ होइन।
यो ट्रेकभरिमा चाहिँ दाइ हामीले कुन कुन हिमाल देख्न सकिन्छ?
ट्रेकभरिमा त धेरै नै देखिँदै जाला, जति नजिक गयो त्यति हुन त अलिकति न्यारो स्पेस बन्दै जान्छ माउन्टेन भ्यूको लागि चाहिँ। अहिलेसम्म देखेको भने चाहिँ अन्नपूर्ण 1, अन्नपूर्ण 1 र 2, साउथ, हिमचुली, माछापुच्छ्रे, लमजुङ हिमाल, टन्नै छ हिमाल।
सो भोक कतिको लागिरहेछ दाइ?
अहिले पनि त लागेको छैन, तिमीले लागेको छ क्या?
मलाई त लागिसक्यो दाइ।
ल ब्रो, त्यस्तो धेरै लागेको छैन, त्यस्तो धेरै लागेको छैन, हल्का चाहिँ हो, तर अझै मजाले खाना खानको लागि त 1 घन्टा जति हिँड्नुपर्छ होला।
सो अब हाम्रो भिडियो हेरेर आउनु हुनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो ट्रेकको बारेमा?
मर्दी होला, मर्दी त अफकोर्स आउनुहोस् नि।
हजुर।
अब यो त्यत्तिकै फेमस भएको होइन क्या, अथवा त्यत्तिकै चाहिँ धेरै बिगिनरहरू आएको होइन होइन।
इजी छ, दामी छ। अब त्यो दुइटा कुरा सजिलो र राम्रो भएपछि चाहिँ मान्छेहरू धेरैजना आउनु भएको होइन, त्यतिकै यो फेमस भएको होइन। सो अब फेमस छ भनेर धेरैजनाले इग्नोर गरिदिन्छ होइन, जो पनि जान्छ भन्ने तरिकाले इग्नोर गरिदिनुहुन्छ, तर त्यो चाहिँ होइन होइन। अब एभरेस्ट पनि जो पनि जान्छ नि होइन, तर अब फेरि नजाने कुरा आउँछ त, जाने नै हो नि त होइन, किनभने त्यो ठाउँहरू अति स्पेसल छ क्या।
पर डे कतिको एलिभेसन गेन गर्दा चाहिँ ठिक हुन्छ दाइ?
पर डे अब एकदमै सेफ्टी चाहिँ हाई प्रायोरिटीमा छ भने चाहिँ हाम्रो 400 मिटर मात्रै भन्छ होइन। त्यो भने त अब कति नै हो र, उस्तै गरेर माथि गएर फेरि तलै झरिदिन्छ मान्छेहरू होइन। हामी नेपालीहरू त अब 1000-1200 मिटर नर्मली पनि चढिदिइराखेको हुन्छ होइन। अब त्यो चाहिँ एलिभेसन जति माथि गयो त्यति कम कम घटाउँदै जाने हो क्या खासमा। 3000बाट 4000 जान सकिएला अरे है, एकदमै हतार छ भने, तर 4000बाट 5000 मिटर चाहिँ जान सकिँदैन क्या। त्यो बिरामी 100% हुन्छ मान्छे होइन। जस्तै काठमाडौँ सिटीमा बसिरहेको छ भने 4000 मिटरबाट 5000 मिटरमा एक दिनै एलिभेसन गेन गर्ने 100% बिरामी हुन्छ। सो सेफ जोन चाहिँ एल्टिट्युड जति माथि माथि गयो त्यो अनुसार घट्दै जान्छ होइन। अनि नर्मल्ली चाहिँ हामीले ल ओके नेपालीहरूलाई चढ्नै हुन्छ भने चाहिँ 700 मिटरसम्म चाहिँ चढ्दा हुन्छ पर डे।
ओके दाइ, हस्, thank you.
Thank you.
Krishna, कस्तो खाना?
हामी चाहिँ अहिले यहाँ अब लन्च खाइसकेर चाहिँ लभली हिलमा मजाले पिङमा बसिरहेका छौँ। सबैजना साथीहरू चाहिँ घाम तापेर बसिरहनु भएको छ। अनि खाना मिठो थियो, थपी थपी खाइयो होइन। कृष्ण डायटमा थियो, त्यही भएर दुई थाल मात्र थप्यो। अनि चाहिँ अब हामी लगभग 1 बजीतिर चाहिँ हिँड्ने सोचेको, तर अब 10 मिनट मात्र बाँकी छ। अनि अब नो प्रेसर, हिँड्नलाई पनि 8 किलोमिटर मात्र बाँकी हो होइन। अनि राम्रो हिँड्न सक्ने मान्छेलाई 2.5 घन्टा, अनि बिस्तारै हिँड्नेलाई पनि 3.5 घन्टा 4 घन्टा त मजाले पुगिन्छ भन्ने छ। सो बेलुकासम्म मजाले पुगिन्छ। भ्यू पोइन्ट खास चाहिँ होइन, फरेस्ट क्याम्पमा चाहिँ गएर बस्ने हो, खाने हो, तातो भएर सुत्ने हो। सो हतार गर्नु छैन हामीलाई। सिरिरी बतास चलिरहेछ, मजा आइरहेछ यहाँ चौतारीमा बस्नु। यो ठाउँको नाम चाहिँ पानी खाल्डे पोखरी हो रे।
अनि यहाँसम्म चाहिँ हामीलाई लगभग म पछाडि हिँडेर आउँदाखेरि चाहिँ 1 घन्टै लाग्यो, तर त्यति नलाग्नु पर्ने हो खासमा होइन। जम्मा जम्मै 1 किलोमिटरभन्दा थोरै मात्र बढी हिँडेका छौँ त्यो लभली हिलबाट। लन्च खाइसकेपछि लन्च बबाल मिठो भयो, थपी थपी खाइयो, निन्द्रा पनि लागेको थियो, त्यहीँ सुत्नु जस्तो पनि लागिरहेको थियो, तर आइयो। अनि यहाँबाट अब हामी आज हाम्रो स्टे गर्ने ठाउँ फरेस्ट क्याम्प पुग्छौँ। फरेस्ट क्याम्प पुग्न चाहिँ अब इस्टिमेट 1.5देखि 2 घन्टासम्म लाग्ला म्याक्सिमम्। 5 किलोमिटर छ अनि एलिभेसन म्याक्स एलिभेसन चाहिँ 2400 मिटर वरिपरि हो, त्यही भएर त्यस्तो गाह्रो नहोला, तर तलमाथि तलमाथि छ, त्यही भएर त्यति सजिलो पनि नहोला। अलिक चिसो पनि बढिरहेको छ अब माथितिर जाँदै गर्दा, तर इन्जोइङ the trek एकदम धेरै।
Any suggestion for a beginner?
बिगिनरको लागि अब के भन्ने, अलिकति फिटनेस चाहिँ राम्रो हुनु पऱ्यो। बिगिनर भन्दैमा चाहिँ होइन, अब कहिले नहिँडेको मान्छे हिँड्न सक्दैन भन्ने होइन, ऊ चाहिँ फिजिकल्ली फिट छ, फिजिकली एक्टिभ छ होइन, उसको डेली सेड्युल कस्तो छ अनि उसको हेल्थ कन्डिसन कस्तो छ होइन, त्यो कुराहरू हो भने त बिगिनरले मजाले सक्छ। तर अब ट्रेकरै हो भने पनि फिटनेस अहिले चाहिँ नराम्रो छ भने होइन, पछिल्लो समय बिग्रिएको छ भने एकचोटि चाहिँ फेरि फिटनेसलाई चाहिँ इम्प्रुभ गरेर एकचोटि आफ्नो फिटनेस टेस्ट गरेर मात्र आउँदा ठिक छ।
Okay, thank you दाई।
Bye bye. हामी अहिले अब ढोटखर्कबाट फरेस्ट क्याम्पतिर जाने बिचमा एउटा जङ्गलको बिचमा छौँ। ठ्याक्कै एक्ज्याक्ट पोइन्ट चाहिँ अब अलिकति अननोनै हुन्छ, तर यहाँबाट 2.5 किलोमिटर जति देखाइरहेछ आजको एकोमोडेसन, आजको बस्ने ठाउँ पुग्ने फरेस्ट क्याम्प पुग्नलाई। बाटो चाहिँ फेरि उकालो ओह्रालै देखाइरहेछ, पुग्ने बेला चाहिँ ओह्रालै रहेछ, तर अरू ठाउँमा चाहिँ उकालो ओह्रालो उकालो ओह्रालो, त्यही भएर 2.5 किलोमिटर भए पनि टाइम इस्टिमेट चाहिँ हाम्रो 1 घन्टाको छ। 3:30 भइसक्यो, 4:30मा चाहिँ अब पुगिन्छ। Let's go. हामीले दिनभरि फरेस्ट क्याम्प फरेस्ट क्याम्प भनिरहेको थियौँ। फाइनली आइपुगेको अहिले बसिरहेको ठाउँ चाहिँ फरेस्ट क्याम्प हो। एक कप चाहिँ चिया खाइसक्यौँ हामीले अनि आफ्नो कोठामा पनि प्रवेश गरिसक्यौँ। अनि अब चाहिँ बाहिर चिसो भएर यहाँभित्र बसिरहेको छौँ। खानेकुरा चाहिँ अब एकछिनमा बन्दै होला। चिसोमा तातो कुरा केही खान पाइयो भने आनन्दले सुतिन्थ्यो। म त तल के अरे हाम्रो लभली हिलमै चाहिँ घुर्न सुरु गरिसकेको थिएँ, अब यहाँ होपफुल्ली त्यस्तै निन्द्रा आउनेछ।
नमस्ते, गुड मर्निङ सबैजनालाई। सर्वप्रथम त म मेरो यो भ्लग बनाउने भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज भाइहरू चाहिँ मर्दी हिमाल ट्रेकमा पाल्नु भएको छ। उहाँ पितम देउरालीदेखि यो डुड खर्का मुसलबारी हुँदै फरेस्ट क्याम्पमा होटल रिदममा मेरो होटलमा बस्न आउनुभएको छ र उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मर्दी हिमाल आउने पर्यटन नेपाली तथा विदेशी पर्यटनहरूलाई यस मर्दी हिमालमा एकचोटि अवलोकन गरेर गइदिनु हुनमा हार्दिक विनम्र अनुरोध गर्दै जाडो मौसमको सम्पूर्ण ग्राहकदेखि लिएर मेरो होटलमा पाहुनाहरूलाई न्यानो अभिवादनका साथ म मेरो होटलमा आउने पाहुनाहरूलाई धेरैभन्दा धेरै स्वागत गरेर आफूले सक्दो सहयोग गर्ने वातावरणका साथ सम्पूर्ण नेपाली तथा विदेशीलाई मेरो होटलमा एक रात बसेर मेरो होटलको अवलोकन गरिदिनु हुन र यस होटलमा साथै 24 आवर बिजुली र इन्टरनेटको सुविधा मैले नेपालीहरूलाई एकदमै भन्दा एकदम विदेशी फरेनरदेखि नेपालीलाई सुविधा दिइरहेको छु र त्यसमा मेरो होटलको लागि कन्ट्याक्ट नम्बर चाहनुहुन्छ भने गुगलमा सर्च गरेर होटल रिदम भनेर हजुरहरूले मेरो कन्ट्याक्ट नम्बर लिएर एकचोटि मलाई फोन गरेर मर्दी हिमाल ट्रेक आइदिनु हुनमा म धेरैभन्दा धेरै हार्दिक विनम्र अनुरोधका साथ न्यानो माया दिन चाहन्छु। हस्त, धन्यवाद।
Good morning guys from forest camp है। हामी हिजो बेलुका आएर चाहिँ यहाँ होटल रिदममा स्टे गरेको थियौँ। खाना एकदम मिठो अनि निन्द्रा पनि एकदम मिठो, मजाले सुत्यौँ।
खाना चाहिँ एकदम मिठो थियो, त्यसले गर्दाखेरि अब हामी एकदम हिँडेर आएको बेला पनि एकदम थकित भएको बेला मजाले निन्द्रा सिधा लाग्यो। अब हाम्रो लगभग सबैजना उठ्ने क्रम जारी छ। अब यसपछि चाहिँ हाम्रो प्लान भनेको चाहिँ अब ब्रेकफास्ट गर्ने। कति बज्यो अहिले भन्दाखेरि 7 बज्यो। अब चाहिँ 8 बजीदेखि हामी यहाँबाट हिँडेर रेस्ट क्याम्प, फरेस्ट क्याम्प हुँदै हाम्रो आज खाने ठाउँ चाहिँ बादल डाँडा, त्यसपछि हाम्रो आजको लास्ट स्टप भनेको चाहिँ हाई क्याम्पमा गएर हामी बस्नेछौँ।
गुड मर्निङ साथीहरू, नमस्कार। फरेस्ट क्याम्पमा पुगेर राम्रोसँग सुतेर अब आज हाई क्याम्प जानलाई तयारी गर्दैछु। आज पनि मौसम एकदम राम्रो रहेछ, तर अब माथि जाँदा अब त्यो उचाइको रोग आउँछ कि अलि चिन्ता लागेर अलि होसियारी बिस्तारै जाने विचार छ। अनि यहाँको पनि धेरै फरेस्ट धेरै राम्रो भ्यू छ अनि मार्दी हिमालको भ्यू पनि अब झन् झन् राम्रो हुने भनेर सुनेको। त्यसले हजुरहरू यो भिडियो हेरेर मार्दी हिमाल कस्तो रहेछ राम्रोसँग बुझेर आउनुहोला। अनि पछि मौका छ भने भेट्ने, सँगै सँगै हाइकिङ जाने, ट्रेकिङ जाने मौका पनि हामी सँगै बनाऊँ। धन्यवाद।
हिजोको ट्रेक पनि राम्रै भएको थियो, अलिकति गाह्रो चाहिँ भएको थियो, उकालो थियो, तर यहाँ आएपछि चाहिँ डिनर नै राम्रो थियो अनि त्योपछि सुत्ने ठाउँ नै एकदमै राम्रो थियो, मस्त निन्द्रा लाग्यो 7 बजे सुतेर। अनि अब चाहिँ हामी हाई क्याम्प जाँदैछौँ, त्यसको लागि अब एक्साइटेड, तर होपफुली धेरै गाह्रो नहोस्, तर भयो नि अब हिँड्दै जाउँला बिस्तारै। धन्यवाद।
म रञ्जना तामाङ। हामी चाहिँ अस्तिको दिन राति बाट बस चढेर होइन, हिजो बिहान हामी 4 बजेतिर काँडे भन्नेमा झऱ्यौँ। त्यहाँबाट चाहिँ हामी हिँडेर हिजो सनराइज हेर्नको लागि अस्ट्रेलियन बेस क्याम्पसम्म आइपुगेको थियौँ। सनराइज चाहिँ यस्तो राम्रो देख्यौँ कि त्यो हामीले लाइभ चाहिँ कहिले पनि हेरेको थिएन, जहिले पनि घाम झुल्केको झुल्केको भनेको मात्रै देखेको थियौँ। हिजो चाहिँ फर्स्ट टाइम, मेरो जीवनको चाहिँ फर्स्ट टाइम हो त्यो सनराइज हेरेको। त्यसपछि हामी त्यहाँबाट खाजा खाएर फेरि हामी माथि 2 घन्टा जति हिँड्यौँ मेबी। अनि हिँडेपछि खाना खायौँ। खाना पनि एकदम राम्रो थियो। यति केही चिज पनि नपाउने ठाउँमा पनि खानेकुराहरू एकदम राम्रो थियो। त्यसपछि हामी हिजो बेलुका यो होटल रिदममा बसेको, बसाइ एकदम राम्रो थियो, खानेकुरा पनि राम्रो थियो। र यो हामीलाई चाहिँ हिजोको यो थकाइ भन्दाखेरि पनि थकाइ प्लस हामी बस्ने होटल रेस्टुरेन्ट चाहिँ हामीले एकदमै राम्रो पायौँ। आज हामी अघि बिहान हामी 5 बजी उठेर पनि यही कुरा गरेको, बस्ने खाने यहाँ चाहिँ जसले यो म्यानेज गर्नुभएको थियो वाक नेपाल, उहाँलाई चाहिँ thank you so much.
अहिले हामी रेस्ट क्याम्पमा आइपुगेका छौँ। बिहानै हिँडेको हामी फरेस्ट क्याम्पबाट। हिजो चाहिँ हामी तल काँडेबाट हिँडेको, त्यो नै हिँड्या हो। अनि माथि राति नै अस्ट्रेलियन बेस क्याम्पमा आइपुगेका थियौँ। दिउँसोभरि हिँड्दा एकदम रमाइलो भयो। अहिले यहाँ आइपुग्दा त झन् रमाइलो छ, किनभने पछाडि मेरो माछापुच्छ्रे मजाले देखिया छ। यहाँनिर बस्ने हो भने त बिहान सनराइज पनि राम्रो देखिन्छ अरे, तर हामी चाहिँ अलिक तलै बसेका थियौँ। तर जे होस् यहाँसम्म आइपुग्दा एकदमै रमाइलो भएको छ। अब यहाँदेखि हामी यता माथि जान्छौँ, बादल डाँडामा गएर खाना खाने हो। त्यहाँ एकदमै रमाइलो छ भन्छ होइन। जे होस् यो मार्दीको ट्रेक चाहिँ रमाइलो रहेछ, हिँड्न पनि सजिलो, कहीँ कहीँ उकालो छ। अब आज हामी हिँड्दाखेरि अलिक उकालो थियो, अलिक गाह्रो गाह्रै हुन्छ हिँड्नलाई, तर हिँडिसकेपछि यहाँनिर आइपुग्दाखेरि फेरि एकदम रमाइलो के त्यो दृश्यहरू हेर्दाखेरि होइन, आकाश खुलेको हुन्छ, पछाडिपट्टि हिमाल होइन, अनि जङ्गलहरू, अनि त्यसमाथि यो बस्ने ठाउँहरू पनि कस्तो सफा छ क्या यहाँतिर। त्यसले गर्दाखेरि एकदमै रमाइलो छ, यहाँ आउनुको मजा बेग्लै छ।
सो अहिले चाहिँ हाम्रो 11 बजेको छ। हामी 11 बजी चाहिँ अहिले हामी लो क्याम्पमा आएर रेस्ट गर्दैछौँ एकछिन। हाम्रो ग्रुपहरू आउँदै हुनुहुन्छ पछाडि पछाडि तपाईँले देख्न सक्नुहुन्छ माछापुच्छ्रे हिमाल मजाले देखिरहेको छ। अब यहाँबाट चाहिँ हामी एकछिन उहाँहरूलाई वेट गर्छौँ। त्यसपछि हाम्रो यहाँबाट स्टप चाहिँ हाम्रो बादल डाँडा। अहिलेको हाम्रो एलिभेसन भन्ने हो भने चाहिँ तपाईँको 2900 छ। त्यहाँ बादल डाँडामा चाहिँ तपाईँको लगभग 3000 जतिको होला। हामी त्यहाँ खानासाना खाएर मजाले त्यहाँ चाहिँ एकदम आज टाइम स्पेन्ड गरेर त्यसपछि चाहिँ हाम्रो आजको स्टप भनेको हाई क्याम्प। हाई क्याम्पमा गएर मजाले रेस्ट गर्छौँ। हाम्रो भोलि बिहान चाहिँ छिटो उठ्नुपर्ने भएको भएर हामी चाहिँ बेलुका चाहिँ अब आज अलिकति छिटो सुतेर भोलि बिहान चाहिँ लगभग हाम्रो 3 बजे उठेर 4 बजे हिँड्ने चाहिँ प्लान छ। अब हेर्दै जाउँ के हुन्छ। जे होस् रमाइलो भइरहेको छ। तपाईँको वेदर पनि एकदम हेर्नु सक्नुहुन्छ, एकदम राम्रो देखिरहेको छ। त्यही भएर अहिले तपाईँहरू मार्दी ट्रेक आउनुहुन्छ भने चाहिँ एकदम राम्रो टाइम, एकदम राम्रो वेदरहरू हेर्न सक्नुहुन्छ, भ्यूहरू पनि एकदम राम्रो। अहिले यति भन्दै म चाहिँ अहिले बिदा हुन्छु अनि पछि हाम्रो अपडेटहरू चाहिँ आउँदै गर्नेछ है।
नमस्ते, मेरो नाम चाहिँ अमृत। म चाहिँ मर्दी हिमाल ट्रेकको बादल डाँडा होटल हिमालयन मेजेस्टीमा काम गर्दछु र अहिले चाहिँ हामी ठ्याक्कै यो मर्दी हिमाल ट्रेकको मिडल क्याम्प जो पोखराबाट तपाईँहरू 2 घन्टा गाडी यात्रापछि सिदिङ भन्ने ठाउँबाट पनि आउन सक्नुहुन्छ। यहाँसम्म चाहिँ तपाईँहरू 6 देखि 7 घन्टा पैदल यात्रा गरेपछि चाहिँ यो ठाउँमा आउन सक्नुहुन्छ र यहाँदेखि माथि हाई क्याम्प चाहिँ 1.5 घन्टा हिँड्न सक्नेको लागि 1.5 घन्टा, अलि हिँड्न नसक्ने हिँडाइमा भर पर्ने कुरा हो, त्यहाँभन्दा बढी पनि लाग्न सक्छ, घटी नै लाग्न सक्छ। त्यसै गरी आउनु होला भन्न चाहन्छु। र यहाँबाट देखिने भ्यू र भ्यू पोइन्टबाट देखिने हाई क्याम्पबाट देखिने लगभग एउटा मात्रै हो, डिस्टेन्सको हिसाबले मात्रै टाढा नजिक मात्रै हो। र यहाँबाट भ्यू पोइन्ट जान 3 घन्टा 4 घन्टा लाग्छ भनेदेखि यहाँबाट देखिने भ्यू चाहिँ यति नै हो। 6-7वटा हिमालहरू चाहिँ देख्न सकिन्छ। Thank you दाइ।
अहिले आइपुग्नु चाहिँ हामी बादल डाँडाको पनि अप्पर पोइन्टमा चाहिँ आइसकेका छौँ, होटल म्याजेस्टी। अनि यहाँबाट यति बबाल भ्यू छ होइन, अब बादल डाँडा यो ठाउँको नाम त्यत्तिकै भएको होइन, बादलको भ्यू चाहिँ नेक्स्ट लेभल छ। अहिले दिउँसोभन्दा पनि बिहान झन् बबाल देखिन्छ भन्ने सुनेका छौँ होइन, अनि त्यही अनुसार चाहिँ हामी बिहान पनि हेर्न ट्राई गर्छौँ। अनि यहाँसम्म आइपुग्दा चाहिँ आज फरेस्ट क्याम्पबाट आइपुग्दा भन्दाखेरि चाहिँ फरेस्ट क्याम्पबाट रेस्ट क्याम्प अनि विभिन्न अरू लो क्याम्प चढ्दै आउँदाखेरि चाहिँ आज उकालोको डोज चाहिँ एकदमै बबालै थियो। हामीलाई एक दुईजनाले छोडेर पनि अगाडि आउनुभयो होइन, 1 घन्टै अगाडि आइपुग्नु भयो, त्यो नि हाम्रो गुनासो केही छैन। अनि जेस उकालो चढ्न चाहिँ गाह्रो भइरहेको थियो। पछाडि दुईजनासँग म पछाडि थिएँ, अरू चाहिँ अगाडि अगाडि आएर 1 घन्टा अगाडि पनि आइसक्नु भएको थियो। सो हिँड्न सक्ने मान्छेलाई चाहिँ त्यस्तो गाह्रो पनि होइन रहेछ, तर उकालो हिँड्न बानी छैन भने चाहिँ अलिकति गाह्रै छ यहाँसम्म आउनको लागि होइन। एउटा सजेसन के हुनसक्छ भने तलबाट आउँदै गर्दाखेरि हिँड्न नसक्ने मान्छेहरूलाई चाहिँ अलिकति तलतिरै खाना खान सकिन्छ होइन, बिचमै पोइन्टहरू युजली आइटिनरीमा चाहिँ यतातिर हुनसक्छ, तर तलतिर पनि एउटा अप्सन राख्नुभयो हुन्छ। अनि यहाँबाट अब हाई क्याम्प चाहिँ फेरि त्यस्तो धेरै टाढा छैन रहेछ, 3 किलोमिटर जति मात्रै देखाइरहेको छ बिराज है। यसको एलिभेसन 3300 मिटर वरिपरिमा छ, त्यहाँ 3500 मिटर वरिपरि। अब उकालो ओह्रालो छैन भने नेट एलिभेसन गेन चाहिँ 200 प्लस मिटर मात्रै हो। सो त्यस्तो गाह्रो नहुनुपर्ने, 1.5-2 घन्टामा पुगिन्छ भन्ने हो। हामीसँग इनफ टाइम छ, अहिले भर्खर 2:30 भयो, सो त्यस्तो धेरै पनि होइन रहेछ, 2:30 त भइसकेको रहेछ। अनि आज हामी त्यतै गएर बस्छौँ।
हामी चाहिँ अहिले माथि हाई क्याम्पको अन the वेमा छौँ। फरेस्ट क्याम्पबाट बादल डाँडासम्म आइपुग्दाखेरि बाटोमा आउँदाखेरि चाहिँ कस्तो जस्तो लागे पनि यस्तो रमाइलो लाग्यो कि मान्छेहरूले चाहिँ जीवन विरक्त लाग्दाखेरि पनि यो ट्रेक आउँदाखेरि चाहिँ जीवन अलिकति अझै जिउनु पर्ने रहेछ, टाइम कम्ती छ भने अझै लङ बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मैले मेरो पर्सनल उसमा फिल गरेको होइन। अनि त्यसपछि यो हिमाल, अनि त्यसपछि यो डाँडा काँडा, त्यसपछि यो बादलहरू देख्दाखेरि चाहिँ मान्छेहरूलाई दिक्क लाग्छ भनेर भगवान्ले चाहिँ यो बादलहरू टक्कसँगले सजाएर मान्छेहरूलाई चाहिँ इन्सपिरेसन गरेको, मेरोमा घरिघरि आइराख तिमी भनेर। त्यही कारण मलाई चाहिँ एकदम रमाइलो लाग्यो यो ट्रेकिङ। न थकाइ छ, न पीडा छ, न टेन्सन छ, मलाई खालि त्यो माथि गएर मार्दी हिमाल हेर्न छ अब।
हामी अहिले हाई क्याम्पमा छौँ अनि आजको हाइक चाहिँ कस्तो भयो भन्दाखेरि छोटो तर ठाडो उकालो हिँड्नु पऱ्यो, अलिकति बढी समय लाग्यो, तर जे होस् मजाले नै 6-7 घन्टामा चाहिँ आउन सकिने रहेछ तल फरेस्ट क्याम्पबाट हाई क्याम्पसम्म। इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भन्दाखेरि ठ्याक्क सनसेट हुने बेला होइन, हामीहरू लास्ट टिम चाहिँ ठ्याक्क 5 मिनट जति भेट्नु भयो क्या होइन सनसेटको टाइम, त्यो चाहिँ एकदमै लकी भयो भनौँ न। अहिलेसम्म मैले मेरो पर्सनल एक्सपिरियन्समा पनि होइन यहाँको सनसेट चाहिँ एकदमै बेस्ट, किन भन्दा सनसेटको कलर एउटा, अर्को भने चाहिँ यहाँ नजिक भएको त्यो तल बादलको समुद्र है, सनसेट हुने बेला समुद्र जस्तो बब्बाल देखिरहेको थियो, त्यो अति बब्बाल भएको थियो। तर नराम्रो चाहिँ चिसो, बाफ्रे बाफ, यतिको चिसो सनसेट कहिले पनि हेरेको थिइनँ होला होइन। सबैजनाको एक्सपिरियन्स त्यही भयो, किनभने सनसेट हुन बित्तिकै सबैजना फर्किनु भएको थियो, यस्तो चिसो थियो हावा होइन। यहाँ पनि चिसै छ, हामी लगभग डबल सिरकै ओढेर सुत्छौँ होला। खाना मजाले खाइयो, तर आज हामी 8:20 भयो, 8:20मै सुत्छौँ, किनभने भोलि चाहिँ 3 बजे उठेर हिँड्न छ, त्यसको लागि चाहिँ राम्रो आराम चाहियो। अहिले यहाँको एलिभेसन 3500 वरिपरि छ, अनि भोलि हामी जाने भनेको चाहिँ अब कहाँसम्म जान सकिन्छ हेरौँ होइन सबैजना। तर हामी जाँदाखेरि चाहिँ 4200-4300सम्म पनि जान सकिने पोइन्टहरू छ। अगाडि जाने टोली त डेफिनेटली जानुहुन्छ, तर कोही हिँड्न सक्नु भएन भने चाहिँ हामी भ्यू पोइन्ट अपरसम्म मात्रै जान्छौँ होला सायद।
Good morning. अहिले 4 बजे हो। अब हाई क्याम्पबाट 2 घन्टा हिँडेर अब भ्यू पोइन्टमा पुगेर मजाले हामी रमाएर अब आउनेछौँ। त्यो भिडियोबाट सके जति राम्रो भ्यू हामी देखाएर हजुरहरूको इच्छा बढाइदिन्छौँ। हजुरहरू पनि राम्रो योजना बनाएर आउनुहोला। धन्यवाद।
अहिले हामी हाई क्याम्पमा छौँ। अब हामी माथि भ्यू पोइन्ट हुँदै मार्दीको लोवर बेस क्याम्पमा जानेछौँ। यात्रा करिब करिब 2 घन्टाको होला। हिजो चाहिँ हामी यहाँ 5 बजे नै आइपुगेका थियौँ। एकदमै चिसो हुँदो रहेछ बेलुका चाहिँ, तर सनसेट हेर्न पाइयो। त्यसमाथि यसचोटि हामी लक्की भयौँ होला सायद, बादल मजाले हामीभन्दा मुनि बादलको त्यो बिछ्यौनै लगाए जस्तो हामीले देखेका थियौँ। खाना पनि मजाले खाइयो, हिँडेको भएर होला धेरै खाइयो। सुत्न चाहिँ अब त्यति धेरै सुतिएन, बिहान चाँडै नै उठिया छ। अब 2 घन्टामा लगभग हामी माथि पुग्छौँ होला। 2 घन्टा। भ्यू पोइन्ट पनि दुईवटा छ अरे माथि, पहिलो भ्यू पोइन्ट, दोस्रो भ्यू पोइन्ट, अनि त्यस पछाडि बल्ल लोवर बेस क्याम्प, मार्दीको लोवर बेस क्याम्प आउँछ। अब हामी जहाँसम्म सकिन्छ होइन त्यहाँसम्म जाने हो। सनराइज हेर्न चाहिँ सायद कुनै एउटा भ्यू पोइन्टबाट हेर्न मिल्छ होला, त्यहाँसम्म जान्छौँ। अहिले एकदमै एक्साइटिङ भइरहेछ।
नमस्ते, हामी चाहिँ अब हाई क्याम्पबाट अहिले बिहानको 5:10 भएको छ। हाम्रो अब पछाडि भ्यू पोइन्ट देख्न सक्नुहुनेछ। हाम्रो ग्रुपहरू चाहिँ पछाडिबाट बिस्तारै आउँदै हुनुहुन्छ। हामी एकछिन वेट गर्दैछौँ उहाँहरूलाई। अनि त्यसपछि अब पुरै जुन पनि मजाले लागिरहेको छ, हिमालहरू पनि मजाले जुनमा एकदम टल्किरहेको छ। यसै हामी अब भ्यू पोइन्ट गएपछि चाहिँ हजुरहरूलाई बिस्तारै अपडेट गर्दैछौँ।
सो गाइस फाइनली हामी चाहिँ मर्दी भ्यू पोइन्ट आइसक्यौँ है। अनि उकालो एकदम ठाडो, लगभग 2 घन्टामा चाहिँ हामी यहाँ आइसक्यौँ। अनि हामी 3जना अगाडि आएको थियौँ, अनि हाम्रो दाईहरू चाहिँ पछाडि आउनु भएको छ, दिदीहरू।
तिमीहरूलाई 2 घन्टा लाग्यो, हामीलाई चाहिँ लगभग 2.5 घन्टै लाग्यो। अनि अफकोर्स एकदमै very very good morning from मर्दीको lower view पोइन्टबाट। अति बवाल ठ्याक्कै अब अन्नपूर्ण साउथमा चाहिँ ठ्याक्कै अब यसलाई के भन्छ, भर्खर घाम झुल्किरहेछ, यो साइडबाट पनि भर्खर घाम झुल्किरहेछ। एक्सपेक्टेड टाइमभन्दा चाहिँ अलिकति ढिलो सनराइज हुने रहेछ यहाँ होइन। अब किनभने यो चाहिँ मर्दी र माछापुच्छ्रेको रेन्जले चाहिँ अलिकति छेक्दो रहेछ, तर स्टिल फार बेटर देन अब अरू ठाउँको सनराइजहरू होइन, किनभने वरिपरि हिमाल छ अनि यसको कलर पनि एकदमै युनिक छ। अनि बिहान 4 बजीदेखि हिँडेको है, सुरुमा चिसो भएको थिएन, तर यहाँ आउँदाखेरि चाहिँ म त हो हात ठेरिआएर होइन, यो टोपी पनि लगाइरहेको थिएन सुरुमा, अहिले त सब है त चिसो छैन भनेर हेर्न चाहिँ नहुने रहेछ। यो 4000 मिटरमा छौँ हामी। अनि
thanks to हाम्रो दिदी है, सातो लगाइदिनु भएको छ, हामीले बिहान बिहानै सातो खाएको छौँ।
ए अँ देखाइहाल होइन रञ्जन दिदी आउनुहोस् यहाँ।
यस आउनुहोस् आउनुहोस्, यता हुन्छ हाम्रो दिदी।
ल त बिहान बिहानै दिदीले ल्याउनु भएको सातो
म
धन्यवाद धन्यवाद।
Power.
Thank you so much तपाईँहरूलाई पनि खाइदिनु भएकोमा, खाएर पनि खाएर राम्रो छ भनिदिनु भएकोमा धन्यवाद।
ए दिदी खाइदिनु भएको भन्दा
अब चाहिँ हामी माथि है दाइ, लोवर भ्यू पोइन्टसम्म पनि जान्छौँ।
ओके, अप्पर भ्यू पोइन्ट, यो लोवर भ्यू पोइन्ट।
यो लोवर हो, ओके सरी, अप्पर भ्यू पोइन्टसम्म जान्छौँ। अनि त्यहाँ माथि गएर पनि कफी खाने प्लान बनेको छ है।
कफी छैन ब्रो,
कफी छ
छ छ छ छ छ छ
भेट्यो।
मसँग नि तिनवटा कतिवटा छ।
यस।
ए हो, अघि बिहान के भएको थियो इन्ट्रेस्टिङ थाहा छ, हामीले कफी खाने भनेर मैले सबजनाले बोलाएँ होइन, विराजले कहाँ मिसप्लेस गर्यो होइन कफी। तर हाम्रो ब्याकअपमा चाहिँ सातुले चाहिँ हामीलाई सेभड our day. मर्दीको अब एकदमै इन्ट्रेस्टिङ छ मर्दीको खासमा होइन। मर्दी ट्रेक जाने हो भने खासमा मर्दी हिमालय चढ्नु पऱ्यो भने चाहिँ यो खुमाई डाँडाबाट चाहिँ बेटर पाथ भन्छ है, बेटर ट्रेक भन्छ। तर अब यो ट्रेललाई चाहिँ मर्दी ट्रेक भनिदिन्छ। अब I don't know है, तर भन्न चाहिँ त्यस्तो भन्छ है। जानै पऱ्यो भने चाहिँ खुमाई डाँडाबाट मर्दीको ठ्याक्कै फेदसम्म जान चाहिँ त्यहाँबाट सजिलो हुन्छ भन्दो रहेछ।
अनि यहाँसम्मको जर्नी एकदम बवाल, एकदम वाइल्ड भयो है। खानाहरू एकदम मिठो। अनि जहाँ हामीले स्टे गरेको थियो त्यहाँ पनि एकदम वार्म हस्पिटालिटी दिनुभएको थियो हाम्रो दाईहरूले। So finally guys we are at higher view point है। अनि why people choose Mardi भन्दाखेरि चाहिँ this is what it is क्या। पछाडि मेरो तपाईँहरूले भ्यू हेर्न सक्नुहुन्छ होइन, एकदम मेस्मराइजिङ।
माछापुच्छ्रे
हामीले जस्ट पोखराबाट हेर्दाखेरि चाहिँ होइन त्यहाँ कहिले जाम होइन, त्यहाँ पुगेर चाहिँ यसरी भिडियो कहिले गरौँ भन्ने चाहिँ मेरो चाहिँ पर्सनल्ली एउटा सोच थियो भनौँ न। बट आज फाइनली पुरा भइसकेको छ।
यो पोइन्ट चाहिँ हाम्रो अन्तिम हो मर्दी ट्रेकको। अब हामी अहिले भएको ठाउँ चाहिँ मर्दीको अप्पर भ्यू पोइन्ट, अनि अझै माथि पनि जान सकिन्छ, तर अब जे होस् अब के छ भन्दाखेरि माथि गएर पनि हाम्रो भ्यू चाहिँ लगभग उस्तै उस्तै नै हुन्छ। अनि यहाँबाट भन्नै पर्दा अलिकति वाइडर भ्यू पोइन्ट देखिन्छ। माछापुच्छ्रे 6993 कि 91 छ, अनि 7000 छुन बल गरेको छ। हाम्रो वरिपरि साउथ अन्नपूर्ण छ, 7200 समथिङ छ। अनि तारेकाङ हाम्रो पछाडि छ, अनि हिउँचोली त्यहीँ छ होइन। सो हिमाल हेर्नको लागि त अति नै बवाल छ यो ठाउँ होइन। प्लस अब होल टरेन हाम्रोभन्दा तलतिर हेर्ने हो भने, साउथ साइडमा हेर्ने हो भने पनि अब पोखरादेखि लिएर चाहिँ त्यहाँ वरिपरि भएको सबै डाँडाकाँडा देख्न सकिन्छ। अनि दामी छ, दामी छ। दर्शकहरूलाई अब मर्दीलाई नहेर्नुहोस् होइन, मर्दीलाई चाहिँ हामीले अब सबैजना जान्छ भनेर होइन, अलिकति हामीले चाहिँ कस्तो यसलाई चाहिँ चिप्ली भनिदिन्छौँ कि होइन, अलिकति हेपिरहेको हुन्छ होइन। तर मर्दी त्यत्तिकै फेमस भयो होइन। यसलाई फेमस हुनु अनि यो मन पराउनु, मान्छेले मन पराउनु पर्ने कारण छ, विदेशीले पनि मन पराउनु, नेपालीले पनि मन पराउनु पर्ने कारण चाहिँ त्यही हो। माउन्टेन भ्यू चाहिँ ट्रेक सुरु भएदेखि क्या हाम्रो ल काँडेदेखि अलिकति माथि अस्ट्रेलियन बेस क्याम्प आएदेखिको भ्यू चाहिँ अति नै अति नै अति नै बवाल छ भ्यू होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अति फेमस छ। सो सर्ट अनि सर्ट ट्रेकमा दामी माउन्टेन भ्यू हेर्नु मन छ भने चाहिँ
Don't miss Mardi भनौँ न।
यसलाई नम्बर 1 लिस्टमा राख्नुहोस्।
ओके त गाइस, सो हाम्रो सबमिट पोइन्ट यहीँ थियो होइन। अब हामीले यहाँ थोरै एक्टिभिटिजहरू गर्छौँ, जस्तै कि अब कफी बनाएर खान्छौँ अनि एकअर्कासँग इन्टरेक्ट गर्छौँ, त्यही हो। तर भिडियोमा चाहिँ हामी ल्याउँदैनौँ है। अनि अब हाम्रो फर्किने क्रम जारी छ। आजको स्टे भनेको पोखरा हुनेछ है दाइ। अनि भोलि हामी okay lake side, अनि भोलि back to Kathmandu.
Pokhara lake side
Yeah that's it about the Mardi Himal trek. अनि आउँदै हुन्छ हाम्रो बेक सर।
आउँदैन हुन्छ हाम्रो नाक वान बेक, उहाँको कोरियन नाम चाहिँ।
ओके
백문이 불여일견이라고 코리아 भाषामा सयचोटि सुन्नुभन्दा यसरी भिडियोमा हेर्नुभन्दा आफै आएर हेर्नु पर्ने मौका छ भने मौका त तर आफै बनाउनु पर्यो नि, प्रयास गरेर मेरो साथीहरूसँग परिवारसँग मर्नु अघि आएर अनि शक्ति भएको बेला आएर हेर्नु होला, यस्तो रहेछ।
वाउ दामी। माथि चढ्न त दिदी अर्कै तरिकाले आउनुपर्छ नि।
या है त गाइस।
सो अहिले चाहिँ म होटल ट्रेकर प्याराडाइजमा छु है। अनि यहाँ हामीसँग हुन्छ दाइ। दाइको शुभ नाम?
मेरो दिपक गुरुङ। सबैजनाले माया गरेर आइदिनु भएको छ होइन। अब त्यही हो, सबै सुकलसुल फर्किनुहोस् होइन। अब किनकि बेस क्याम्पभन्दा माथि जानु त रिक्सै छ, हामीले बेस क्याम्पभन्दा माथि चाहिँ जानु दिएको छैन होइन। अनि त्यो कारणले गर्दा फेरि अहिले यहाँ नयाँ रुट नि खोलिरहेको छ, यहाँबाट सिदिङ झर्ने चाहिँ त्यो बाटो चाहिँ किनकि त्यहाँ चाहिँ बिचमा मान्छेहरू नबस्नुन्जेल होइन, अथवा त्यहाँ होटलहरू नभएसम्म चाहिँ नगइदिनु होला, अलिकति रिक्सै छ, त्यति नै हो अब होइन। अरू त अब यता त सजिलै छ बाटो, त्यही हिँडिरहेको बाटो गयो भने सजिलो हुन्छ सबैलाई, किनकि बाइचान्स कोही बिरामी भयो अथवा केही खुट्टा मर्क्यो केही भयो भने त तत्कालै रेस्क्युहरू पाइहाल्छ होइन। अब जस्तै उद्धार गर्ने मान्छेहरू हुन्छ बाटोमा चाहिँ, अब यताबाट चाहिँ किनकि अहिलेलाई त्यति मान्छेहरू नि हिँडेको छैन होइन, सबैले कोसिस गरिरहेको छ नयाँ बाटो जाने भनेर, त्यो बाटो चाहिँ नगइदिनु होला कि यदि गयो भने लोकल मान्छेलाई चाहिँ लिएर गयो भने राम्रो हुन्छ।
अनि तपाईँहरू मर्दी हिमाल ट्रेक आउँदै हुन्छ भने चाहिँ है बाटोमै पर्छ हाम्रो दाईहरूको होटेल। अनि तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ उहाँहरूको होटेल, एकदम राम्रो सर्भिस दिनुहुन्छ। अनि हाम्रो बसाइ पनि एकदम बवाल भयो है। अब अहिले चाहिँ हामी दाईकै होटेलबाट खाजासाजा खाएर अब फर्किने क्रममा छौँ। त्यही हो दाई, ल है त, एकदम खुसी लाग्यो भेटेर तपाईँलाई, धन्यवाद है।
एकदम हस् हजुर, धन्यवाद सबैजना। हस् हजुर, हस्।
ल।
हामी चाहिँ अहिले लो क्याम्पमा आएर बसिरहेको छौँ। बिहान हामी अब भ्यू पोइन्टसम्म गएर तल हाई क्याम्पमा हाम्रो ब्रेकफास्ट भयो, अलिक ढिलै ब्रेकफास्ट भयो। त्यसले गर्दाखेरि अब लो क्याम्पमा चाहिँ हामी लन्च गरेर सिदिङ झर्ने प्लान छ हाम्रो। सिदिङमा चाहिँ हाम्रो गाडीले लिएर हामीले गाडीले चाहिँ लेक साइडमा छोडिदिनुहुन्छ। हजुरहरूलाई हामी लेक साइडमा भेटौँला है त। अब
सो गाइस राइट now हामी सिदिङ भन्ने ठाउँ आइसक्यौँ है। अनि हाम्रो गाडी चाहिँ पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम स्ट्यान्ड बाई पोजिसनमा छ। अब बाँकी मेम्बरहरू पनि आउँदै हुन्छ, सबैजना भेला भइसकेपछि चाहिँ हामी पोखरा आज स्टे गर्छौँ है। अनि पोखरा चाहिँ कता भन्दाखेरि लेक साइड हाम्रो तिलेचो होटल भन्ने ठाउँमा स्टे गर्न आँटेको। अनि भोक लागेर दाजुले हामीलाई चिसो र कुरकुरे किनिसक्नु भएको छ। अनि ढिलो आउनेहरूलाई चाहिँ चाउचाउ किनिदिने भन्दै हुन्थ्यो, किनिदिनु भएन उहाँले फेरि, किन उहाँको माइन्ड चेन्ज भयो। Yeah that's it about this vlog, stay safe, take care है। अब पोखरा पुगेपछि हल्का थोरै देखाउँछ हामी जस्ट नाइट स्टे आउट गरेको पनि अनि त्यहाँको केही एक्टिभिटिजहरू पनि। Peace out.
Finally हामी पोखरा आइसकेका छौँ। आज अहिले जिप राइड चाहिँ हाम्रो सिदिङबाट पोखरासम्म थियो। लगभग 50% बाटो जति चाहिँ एकदमै बब्बाल नेक्स्ट लेभल अफ रोड थियो होइन। हामी पछाडि 3 भाइ बसेका थियौँ, कृष्णमा विराज। अति अति खराब थियो एक्सपिरियन्स होइन। तर जे होस् अब फाइनली अब पोखरा आइपुग्नु पनि एकदम बब्बाल मजा आइरहेछ। अब चाहिँ घरै आइयो जस्तो लागिरहेछ 3 दिनको ट्रेक पछाडि। अब होटलमा चाहिँ भर्खर चेक इन गऱ्यौँ, एकछिन अब फ्रेस हुन्छौँ, तातो पानी खाइरहेको छु, एकछिन नुहाउँछौँ पनि सायद हामी। अनि त्यस पछाडिबाट चाहिँ हामी जान्छौँ कहाँ भन्दाखेरि हाम्रो डिनरको लागि बाहिर जान्छौँ। त्यति हो अपडेट अहिलेको लागि। सबैजनालाई very good morning from Phewatal. एकदमै रमाइलो भइरहेछ, फेवाताल लेक साइडमा छौँ हामी। अनि रमाइलो हुँदा हुँदै तर एउटा कुरा चाहिँ अलिकति मनमा चित्त नबुझ्ने होइन, अब हामी जस्तो प्रकृति प्रेमीहरूलाई चाहिँ त्यो के हो भन्दाखेरि यहाँ ताल छ, यहाँ चाहिँ सिमेन्टको बाँध छ होइन। अब यो प्राकृतिक रूपमा हुनुपर्ने चाहिँ यो के हो त ताल होइन, परैसम्म हुनुपर्ने हो अथवा यसको ठाउँ त अलिक बढी थियो होला नि होइन, अथवा हुनुपर्ने होला नि। अब यो यसरी बाँध लगाइदिएपछि के भयो त भन्दाखेरि यसको यो बालुवा हुनुपर्ने एरिया अथवा यसको यो पुरै एरियामा चाहिँ नभइसकेपछि यहाँ नजिक अब चराहरूले ब्रिडिङ गर्थ्यो होला होइन, अथवा चाहिँ हाम्रो एम्फिबियन क्रिएचरहरू अथवा कुनै पनि क्रिएचरहरूले चाहिँ यहाँ पानीमा एकछिन खेल्थ्यो अनि आएर यता घाम ताप्थ्यो होला होइन, तर पानीमै डुबा डुबे त गर्न सक्दैन थियो होला। अनि यसले चाहिँ अब जे सानोतिनो कुरा होला, तर यसले चाहिँ लङ रनमा केही अलिकति नराम्रो इम्प्याक्टहरू देला। मजा आइरहेको छैन, मजा आइरहेको छैन क्या। तालको छेउमा त भनिरहेछ तर सहर घुमे जस्तो लागिरहेछ होइन। ताल भनेपछि त तालै हुनु पऱ्यो नि त होइन। यति राम्रो ठाउँलाई चाहिँ हामीले कति ध्वस्त बिगार्दो रहेछौँ नि हामीले होइन, अनि हाम्रो आफ्नो स्वार्थको लागि त्यो चाहिँ मजा लागिरहेको छैन। अब यो व्यवस्थापन गर्न खोज्या होला हुन चाहिँ होइन, तर यसरी व्यवस्थापन गर्दै गयो भने चाहिँ हामीले पुरै पृथ्वीलाई नै नाच्नेवाला छौँ क्या भन्ने हो त मलाई चाहिँ त्यस्तो लाग्छ होइन। किनभने यो तालमा आइसकेपछि त हामीले तालको भाइब्समा आउनु पऱ्यो नि होइन, तालको भाइब्स नि हामी सिमेन्टको भाइब्समा हेरिरहेको छौँ होइन, यस्तो चाहिँ अलिकति मजा आएन। सो तर yes of course enjoying the view अहिलेसम्म चाहिँ अलिकति टायर्ड अनि स्वर पनि खाँचिसकेछ।
Okay, good morning everyone. हामी चाहिँ अहिले लेक साइडबाट बोलिरहेको छौँ। हामी हिजो अब बेलुका सिदिङबाट चाहिँ जिपबाट ड्राइभ गरेर यता पोखरा लेक साइडमा आएर अलनचोकमा बसेको थियौँ। त्यसपछि चाहिँ हामी एकछिन बाहिर लेक साइडमा निस्केर लेक साइडको छेउछेउ वरिपरि हामी एकछिन डिनर गऱ्यौँ। त्यसपछि अब सबैजना एकदम थाकेको भएर चाहिँ हामी हाम्रो होटल तिलिचो भन्नेमा गएर रेस्ट गरिहाल्यौँ। अनि अहिले भन्ने हो भने चाहिँ हामी अहिले एकछिन यसो बिहानको यहाँ मौसम यसो ताजा हावा खाँदै यो लेक साइडमा डुलिरहेको छौँ। अब हामी चाहिँ एकछिनमा गएर हाम्रो होटलमै ब्रेकफास्ट छ, त्यसपछि चाहिँ हाम्रो गाडी चाहिँ हाम्रो हलनचोकमै 9:50मा आउने भनेको छ, त्यही भएर हामी त्यो बेला चाहिँ रेडी हुन्छौँ। त्यसपछि चाहिँ हामी बिस्तारै हाम्रो काठमाडौँतिरको गन्तव्य स्टार्ट गर्छौँ यता। ओके, सो अब चाहिँ हामी हाम्रो गाडी कुरेर बसिरहेको छौँ। मेरो हातमा देख्न सक्नुहुन्छ यहाँ धेरै स्न्याक्सहरू छ। यो चाहिँ हाम्रो अरुमा बहिनीको फर्स्ट इयर पास भएको ठ्याक्क रिजल्ट पनि हिजो निस्केको रहेछ। अनि त्यसको उपलक्ष्यमा चाहिँ हामीलाई यो हाम्रो स्न्याक्सहरू दिनु भइरहेको छ। अब हाम्रो गाडी चाहिँ आउनु लागेको छ। यसपछि चाहिँ हामी चाहिँ अब बिस्तारै हाम्रो गन्तव्यतिर लाग्छौँ। प्लस अब हाम्रो ट्रेकको चाहिँ कुरा गर्ने हो भने चाहिँ एकदम राम्रो भयो, वेदर वाइज, हाम्रो ट्रिप वाइज, पार्टिसिपेन्ट वाइज सबै एकदम राम्रो।
अब ट्रेकबाट फर्किँदैछौँ हामी, अनि फर्किने क्रममा चाहिँ धेरै दिन भात खाइएछ। यहाँ आएर खाना खाने ठाउँमा पनि हामीले मोमो खायौँ अनि एकजनाले मात्र खाना खानुभयो। अब हामी काठमाडौँ लगभग 4 घन्टामा पुग्छौँ। यात्रा एकदम सहज भइरहेछ अस्ति जाँदाको भन्दा। घरमा पुगेर अब त्यस्तैहरू अब नुहाइ धुवाइ गरिन्छ होला, रिफ्रेस भइन्छ होला। सबैजनाको हल्का हल्का खुट्टा दुखिरहेछ होइन। 3 दिन ननस्टप हिँड्दाको अब त्यो रमाइलो भन्ने कि दुःख भन्ने होइन, तर जे सबैजनाको खुट्टा हल्का दुखिरहेछ। ए तर विराजको दुखाएको छैन क्यारे, कृष्णको दुखाएको छ कि छैन? छैन। ल दुई भाइको दुखाएको छैन, अरू सबैको हल्का हल्का दुखिरहेछ। अनि तर ट्रेकको रिभ्यू चाहिँ सबैको बब्बाल छ एकदमै, हामी त्यही भएर खुसी छौँ।